अङ्कमा आधारित मूल्याङ्कन प्रणालीको अन्त्य गर्दै सरकारले 2073 सालदेखि एसई परीक्षामा अक्षराङ्कन ग्रेडिङ प्रणाली लागू गर्यो। ग्रेडिङ प्रणालीमा कुनै पनि विद्यार्थी अनुत्तीर्ण हुने छैनन्। यो प्रणालीलाई ज्ञान, दक्षता र विश्वव्यापी प्रणालीको संज्ञा दियो। तर एसई उत्तीर्ण भए पनि यस वर्ष 94,272 विद्यार्थी कक्षा 11मा भर्ना हुन पाउने छैनन्।
सबैमा राम्रो आएको छ, एउटा हेल्थमा चाहिँ कसरी बिगारेको छ क्या, लाइक सी आएको छ क्या। अरू सबैमा पाँचवटा सब्जेक्टमा ए प्लस छ, दुईवटामा ए आएको छ होइन, एउटा हेल्थमा सी प्लस सी हालिदिएको छ क्या। अब त्यो कस्तो के भयो थाहा भएन।
जीपीए कम आएका विद्यार्थीका लागि मौका परीक्षामा सहभागी भई ग्रेड वृद्धि गरी माथिल्लो कक्षामा जान सक्ने प्रावधान रहेको छ।
फेरि यो 1.6 जिपिए आएन भने पनि उसले अब म यो परीक्षा दिएर पास गर्दिनँ भन्यो भने सर्टिफिकेट त उसले पाउँछ, एपियर भएको त्यो चाहिँ उसको आफ्नो ग्रेडको सर्टिफिकेट पाउँछ, त्यो लिएर भोकेसनल ट्रेनिङमा जान पाउँछ। उसलाई फेल भनेर ट्याग लगाइदिने कुरा, चाहिँ उसलाई हेरेस गर्ने कुरा, ह्युमिलिएट गर्ने कुरा चाहिँ भएन।
शिक्षा मन्त्रालयले 2073 असार 2 गते एसई पछि माथिल्लो कक्षा अध्ययन गर्नका लागि अंग्रेजी, गणित, सामाजिक विषयमा जीपीए 2 ल्याउनै पर्ने व्यवस्था गरेको थियो। तर त्यसको 13 दिनपछि अर्थात् 2073 असार 15 गते माथिल्लो कक्षा अध्ययन गर्न 1.65 जीपीए ल्याए पुग्ने निर्णय गर्यो। लेटर ग्रेडिङ सिस्टमलाई लिएर चौतर्फी अन्यल रहेको र यो प्रणालीले शिक्षाको स्तर समेत खस्किएको शिक्षाविदहरूको अनुभव छ।
कक्षा 11 पढ्नलाई नै सक्षम नहुने सङ्ख्या 3%बाट 14% छात्रमा पुग्यो। छात्रमा कति प्रतिशत पुग्यो? पोहोर 2 थियो, अहिले 12% पुग्यो। यसको अर्थ के हो भने विद्यार्थीको स्तर तल तल खस्कँदैछ र त्यो विद्यार्थीहरू उँभो लाग्ने छाँट छैन भने त हो त। त्यसैले यो लेटर ग्रेडिङ प्रणालीले विद्यार्थीलाई माथि उठाउनु पर्नेमा यो त उल्टो बाटो, उल्टो यात्रा भनेको छ हामीले। यो लेटर ग्रेडिङले विद्यार्थीको उपलब्धिको उल्टो यात्रा गरायो, जुन चाहिँ देशको लागि घातक छ।
सरकारले ग्रेडिङ प्रणाली लागू गर्दा डी र ई ग्रेडलाई उनीहरूको रुचि र योग्यता अनुसार पढ्ने व्यवस्था मिलाइने बताएको थियो। यसका साथै सिटिभिटी मार्फत प्राविधिक तालिम लिन सक्ने घोषणा पनि गरेको थियो। तर यति बेला दुवै घोषणा कागजमै सीमित भएका छन्। एकैपटक लाखौंको संख्यामा आउने विद्यार्थीलाई तालिम दिन सक्ने क्षमता नभएको बताउँदै सिटिभिटी पछि हटेको छ भने शिक्षा मन्त्रालयले पनि कुनै ठोस कदम उठाउन सकेको देखिँदैन। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, भक्तपुर।